17,000को घाँटी रेटेर ल्याएको तिम्रो गणतन्त्रले नेपाली जनतालाई के दियो? कसैको ज्यान काटेर 14 वर्ष जेल बसेर मात्रै नेता भएकाहरूलाई मत टोकाएर जित्ने दिन सकिए। राजेन्द्र लिङदेनलाई कार्यकारी प्रधानमन्त्री बनाउन मन छ? राजेन्द्र लिङदेनलाई कार्यकारी प्रधानमन्त्री बनाऊ भनेको।
त्यसै गरी वरिष्ठ चिकित्सक एवं उहाँ चाहिँ एकदम अभियन्ता पनि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेतीज्यू। उहाँ लामो समयदेखि वामपन्थी आन्दोलनमा सक्रिय हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई स्वागत गरिदिनु हुन श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसमा 35 वर्षसम्म क्रियाशील ढङ्गले लागेर योगदान दिनुभएकी भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ गीता बरालज्यू, उहाँलाई पनि स्वागत गरिदिनु हुन श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका महासमिति सदस्य हुनुहुन्छ राकेश खाँती छेत्रीज्यू, उहाँ पाल्पा जिल्लाबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिनु हुन श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी काठमाडौँबाट भूपेन्द्र बहादुर शाह हुनुहुन्छ। म सरस्वती नाम वाचन गर्दैछु, यहाँहरू उपस्थित भएर। सोनु लामा ललितपुर, कृष्ण महर्जन ललितपुर, गोविन्द महर्जन ललितपुर, धर्मरत्न बज्राचार्य ललितपुर, शारदा लक्ष्मी बज्राचार्य ललितपुर, राम श्रेष्ठ ललितपुर, अष्टबहादुर शाक्य ललितपुर, माधव थापा ललितपुर। उहाँहरू 21 जनाको टिम लिएर नेकपा माओवादी परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो। आयुष पौडेल चाबेल, निराजन अधिकारी कालोपुर, मोहन अधिकारी कालोपुर, हेमन्त बटाला रापपुर, रूपेश नेपाली शिवर, भीषण आचार्य शिवर, अभिषेक खिलारी चाबेल, सन्दीप राज पाण्डे शिवर। रामबहादुर तामाङ निर्वाचित वडा सदस्य, आयुष तामाङ नेपाली काङ्ग्रेस परित्याग गरेर आउनुभएको छ। त्यस्तै शक्तिमान तामाङ हुनुहुन्छ नेपाली काङ्ग्रेस परित्याग गरेर, दिलबहादुर तामाङ, त्यस्तै दिलबहादुर तामाङ नेपाली काङ्ग्रेस त्यागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। दिलबहादुर तामाङ। त्यस्तै ज्ञानेन्द्र तामाङ उहाँ पनि काङ्ग्रेस छोडेर प्रवेश गर्नुभएको छ। बसन्त तामाङ उहाँ पनि नेपाली काङ्ग्रेस त्यागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। रविन्द्र तामाङ उहाँ पनि नेपाली काङ्ग्रेस त्यागेर प्रवेश गर्नुभएको छ। लोक लामा तामाङ उहाँ पनि काङ्ग्रेस छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। रामबहादुर तामाङ काङ्ग्रेस छोडेर, आइसिङ लामा उहाँ पनि नेपाली काङ्ग्रेस त्यागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। त्यस्तै कृष्ण तामाङ हुनुहुन्छ, उहाँ पनि नेपाली काङ्ग्रेस त्यागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। प्रकाश तामाङ नेकपा एमाले त्यागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। भुइँ लामा उहाँ पनि एमाले त्यागेर प्रवेश गर्नुभएको छ। माइला तामाङ उहाँ पनि नेकपा एमाले त्यागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। मनोज तामाङ पनि नेकपा एमाले त्यागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। त्यस्तै रामकुमार तामाङ उहाँ पनि नेकपा एमाले त्यागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। सम्पूर्ण नवप्रवेशीलाई हार्दिक स्वागत गरिदिनु हुन तर्फबाट म फेरि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवनमा धन्यवाद सबै।
राम्रो लिडर जन्माइदियो, राष्ट्रिय भावना जन्माइदियो, स्वदेशमा मात्रै रहेका होइन, संसारभरि फैलिएका नेपालीहरूलाई एकै ठाउँमा तानिदियो। त्यस अर्थमा 2078 साललाई बाई बाई गर्दै 79 साललाई आज म स्वागत गर्न चाहन्छु। यो स्टेजमा अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, विशिष्ट महानुभावहरू, मैले मेरा आँखा अगाडि देखेका यस मुलुकलाई माया गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूमा म प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती विनम्रतापूर्वक अभिवादन गर्न चाहन्छु। धेरै साथीभाइहरूले भन्नुभयो, युट्युबमा हेरेका थियौँ, देखेका थियौँ भन्नुभयो, फोटो पनि खिचाउनु भयो। म कुरा दोहोऱ्याउन चाहन्न। पक्कै पनि हो, म पूर्वमा जन्मेको, जन्मिँदै कुम्भकर्ण देखेको, तल काबेली बगे, काबेली सुस्ताको सुनेको, अनि मैले जन्मेको माटोमा सुगन्ध भेटेको, अर्थात् म भित्र राष्ट्रियता जागेको, मुलुकमा केही गर्नुपर्छ भन्ने पनि लागेको। तर मेरो सङ्गतले म वामपन्थी आन्दोलनमा जोडिन पुगेँ र जीवनका 50 वर्षहरू मुलुक बनाउलान् कि भन्ने आशामा म एमबिबिएस पढ्दै गर्नुपर्दा दिएको समयभन्दा बेसी समय त्यहाँ खर्च गरेँ। मैले मेरा कोटहरू दिएँ होला, मैले पाउनुपर्ने, मैले लिएको घरबाट पठाएको पैसा पनि दिएँ होला, पालेँ होला, हुर्काएँ होला। एउटा आश थियो मलाई मुलुक बनाउँछ, तर ती सबै छद्मवेशीहरूलाई एक किसिमले भन्नुहुन्छ भने कसैको ज्यान काटेर 14 वर्ष जेल बसेर मात्रै नेता भएकाहरूलाई अहिले यो यतिका धेरै सञ्जाल, यतिका धेरै मिडिया हुनुहुन्छ, यतिका धेरै प्रियजनहरू हुनुहुन्छ, संसारभरिका बुद्धिजीवीहरू, डाक्टरहरू, पाइलटहरू, इन्जिनियरहरू, चार्टर्ड एकाउन्टेन्टहरू, पढे लेखेका मान्छेहरू, युवाहरू सबैले जाग्नु पर्यो र राज्य सत्तामा पुग्नु पर्यो। राज्य सत्तामा अपराधीहरू पुग्दाखेरि आफ्ना छोरीलाई मात्रै, आफ्ना बुहारीलाई मात्रै, आफ्ना भाइलाई ज्वाइँलाई मात्रै दिँदा रहेछन्, जति खाए पनि नअगाउँदा रहेछन्, भ्रष्टाचारमा लिप्त रहेछन्। के भन्थे? भ्रष्टाचारीको मुख हेर्दिन भन्थे। कतिजना भ्रष्टाचारीको मुख हेर्दैनौ, तिमीलाई भ्रष्टाचारीको म लिस्ट ल्याइदिन्छु भनेर च्यालेन्ज गरेँ। सबैभन्दा भ्रष्टाचारी उनै निक्लिए। ओम्नी कताको, वाइट बडी कताको? गरिब छोराछोरी मराएर, चाहे सुरक्षाको होस् चाहे गरिबको छोरा छोरी मराएर 17,000को घाँटी रेटेर ल्याएको तिम्रो गणतन्त्रले नेपाली जनतालाई के दियो? हिसाब चाहियो, त्यसको हिसाब चाहियो। तिम्रा आलिसान महल बन्यो होला, तिम्रा आफन्तले पोस्ट पायो होला। डाक्टर रामप्रसाद उप्रेतीले जब यी सबै कुरा बुझ्यो, त्यसपछि माओको फोटो पनि झिके, कार्ल मार्क्सको फोटो पनि झिके, लेनिनको फोटो पनि झिके, पृथ्वीनारायण शाहको फोटो राखे। पृथ्वीनारायण शाह जसले यो नेपाल एकीकरण गरेको हो, यो फोटो राखियो मुटुभित्र। त्यसपछि हेर्दै जाँदा मलाई देशका विभिन्न जिल्लाहरूबाट र संसारभरिका नेपालीहरूले के भने भने अहिलेको उदयमान एउटा जनजातिको प्रतिनिधि भएको, मुलुकलाई धोका नदिने, भ्रष्टाचार नगर्ने, सबै कुरामा मिल्ने राजेन्द्र लिङदेनलाई कार्यकारी प्रधानमन्त्री बनाऊ भने मलाई। म पनि छैन, अन्तपाका जब छोडेरै आएको मान्छे भन्दै थिएँ, तर त्यसो गर्दा हुँदो रहेन रहेछ भनेर हामीले एकीकृत शक्ति नेपाल जन्मायौँ। त्यसको संस्थापकको वरिष्ठ उपाध्यक्ष पनि हो म। तर जुन दिन जुन दियो बालेर जसले हामीलाई आशीर्वचन दिनुभएको थियो, उहाँले पनि के भन्नुभयो भने तिम्रो एजेन्डा पनि हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र जसले सबै धर्महरूलाई सम्मान गर्छ त्यो प्लस मेयरको रूपमा राज संस्था तिम्रो एजेन्डा हो। अनि त्यसो भए राजेन्द्र लिङदेनको एजेन्डा पनि त्यही हो, तिमीहरू किन बाँडिन्छौ, जाऊ न गर मिल भनेर उहाँले पनि आशीर्वाद दिएको। त्यसै गरेर नेपालका लागि नेपाली कविता आचार्यज्यू आउनु भएको छ, उहाँले पनि हाम्रो पनि एजेन्डा त्यही हो, हामी बाँडिँदैनौँ। अब मलाई के मन लागेको छ भने अध्यक्षज्यू, तपाईँको खास खास सभा कहाँ हुन्छ मलाई वक्ताको रूपमा निम्त्याउनु, विशेष गरी राष्ट्रद्रोहीहरू जहाँ जहाँ उठ्छन्, चाहे चितवनमा उठुन्, मत टोकाएर जित्ने दिन सकिए, अब राष्ट्रिय यो जागो। त्यस्तै गरेर झुक्याउने अघिल्लो घोषणापत्रमा हेरौँ न, कुस्मामा रेल, यसमा रेल, यो त्यो यो त्यो, खोइ कहाँ आयो? 76 सालमा कहाँ रेल आयो? झुक्याउन पाइँदैन। अर्को कुरो, म राप्रपा पसेको हिजोको राप्रपा पसेको होइन, म नेपाल पसेको, नेपाल। हिजोको राप्रपामा म कहिल्यै पनि बस्न सक्ने थिइनँ, किनभने हिजोको राप्रपा चलाउने मान्छे छद्मवेशी रहेछन्। गाईमा म फरक भएको, फरक विचार राखे पनि गाईमा मत हालेको थिएँ, किनभने त्यहाँ राज संस्था र हिन्दू धर्मको कुरा थियो। तर चुनाव जितेर माथि पुगेपछि निरपेक्षता, गणतन्त्र लेखिएको, धर्म मासिएको संविधानलाई विश्वको सबैभन्दा उत्कृष्ट संविधान भनेर घोषणा गरे। त्यसकारण ऊ अहिले टुटेर गए, सूर्य चिन्हमा कता कता चिन्ह खोज्दैछन् अरे। त्यसकारण अब यो पार्टी निष्कलङ्क भयो भन्ने लाग्यो, अब रियल हिरो भेटियो भन्ने लाग्यो। त्यस अर्थमा मैले आफैले जन्माएको पार्टी, भर्खरै जन्माएको पार्टीको वरिष्ठ उपाध्यक्ष हुनेवाला अध्यक्ष संस्थापक भए तापनि मुलुकको आवश्यकता अनुसार म नेपालवादी भएको हो, मैले नेपाललाई माया गरेको हो। देशभरि रहेका दाजुभाइ दिदीबहिनी अब बाँडिनु हुँदैन। उनीहरू चाहिँ जस्तो पनि गठबन्धन गर्छन्, किनभने सत्ता छोड्न चाहँदैनन्। सत्ता छोड्न किन चाहँदैनन् भने उनीहरू भ्रष्टाचार गर्न चाहन्छन्, आफन्तलाई पोस्न चाहन्छन् र हिजो गरेको अपराध लुकाउन चाहन्छन्। ती दिन सकिए। जुन दिन राजेन्द्र लिङदेन जबसम्म हुनुहुन्न थियो र यस्तो यो पुहार थिएन त्यो बेलासम्म हुन्थ्यो, तर अहिलेको जमाना बागमतीमा धेरै पानी बगिसक्यो, हामीले कुरा बुझिसक्यौँ। आगामी दिन अब हुने हाम्रो प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री राजेन्द्र लिङदेन ज्यूलाई बनाउन, उहाँलाई बनाउनको लागि प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती एक्लै छैन, मसँग त डक्टरहरू छन्, नर्सेसहरू छन्, अरू हेल्थ प्रोफेसनल्सहरू छन्। हामी एक ढिक्का भएर स्वाट्टै पसौँ है भन्ने कुरा भएको छ, देशैभरि कुरा भएको छ, संसारैभरि कुरा भएको छ। त्यसो गर्नुभयो भने तपाईँहरूलाई जस्तो पनि सहयोग दिन्छु पनि भन्नुभएको छ। अहिले सबैलाई ल्याउँदा आँटिँदैन, अरू कुनै फङ्सनमा ल्याउला। नेपाल आमाको जय हुन्छ, जय होस्। पृथ्वीनारायण शाहले जोडेको यो मेरो मातृभूमि कहिल्यै पनि नटुक्रियोस्। देशद्रोही देशघातीहरूको बिजोग होस् र भ्रष्टाचारीहरूका पाता कसैको हेर्न पाऊँ। भ्रष्टाचारी तिनीहरूले ओछ्यानमा लुकाएका गाडेका पैसा, अहिले ब्याङ्कमा पैसा छैन, सबै पैसा सिज गरेर राखेका छन्। जनताबाट कर मात्रै चुस्न जान्दछन्, आफ्ना लागि मात्रै पोस्न चाहन्छन्। अझै पनि तिनीहरूकै झोला बोक्छन्। महाकालीमा यस्तो भन्ने अहिलेसम्म आएन, अहिले पनि त्यही झोला बोक्ने। अझ रथ यात्रा अरे, अस्ति कता रथ यात्रा, त्यो रथ यात्रा देख्दा मान्छेले सराप्दै थिए, हामीलाई खाना छैन तँलाई रथ यात्रा, भ्रष्टाचारी पख, चुनावमा पख भनेको थिए। सर्वशक्तिमान भनेको नेपाली जनता हो। यो संविधान हामीले लेखेको होइन, नेपाली जनताले धर्मनिरपेक्षताको लागि म्यान्डेट दिएको थिएन, राज संस्था सक्ने पनि म्यान्डेट दिएको थिएन, गणतन्त्रको लागि पनि म्यान्डेट दिएको थिएन, लादिएको संविधान हो। अब हामी कसो गर्ने भन्ने कुरा सल्लाह गर्छौँ।
सजिलो छैन, नेपाल मास्न सजिलो छैन। नेपाल हल्लियो भने तिमीहरू सबै हल्लिन्छौ, तिमीहरू सबै नष्ट हुन्छौ। यो देवी देवताले बास गरेको भूमि हो, माता पाथिभराले जोगाएको मुलुक हो, दक्षिणकाली माताले जोगाएको मुलुक हो, भोलेनाथले जोगाएको मुलुक हो, त्रिशूलले जोगाएको मुलुक हो, तरबारले जोगाएको मुलुक हो। हाम्रा आमाहरूले पिठ्यौमा नानी बोकेर गैँत्राले बैरीलाई हराएर जोगाएको मुलुक हो। नयाँ वर्ष छ, बोल्न पाइएको छ, धेरै बोल्दिनँ, अरू वक्ता हुनुहुन्छ। डाक्टर रामप्रसाद उप्रेतीले फेरि भने, म हिजोको राप्रपामा पसेको होइन, मैले राजनीतिक रूपमा त के पाइएला कि भनेर लोभ गरेर आएको पनि होइन। त्यसकारण यस पार्टीमा रहनुभएका, यो पार्टीमा खुन पसिना बगाएर यो पार्टी बनाउनु हुने दाजुभाइहरूले कुनै कुरामा चिन्ता नलिए हुन्छ। मलाई केही चाहिएको छैन, मलाई के पनि चाहिएको छैन। मलाई सिर्फ राजेन्द्र लिङदेनलाई कार्यकारी प्रधानमन्त्री बनाउन मन छ। र उहाँको क्याबिनेट सानो क्याबिनेट बनोस्, शक्तिशाली हतियार बनोस्, न्यायाधीशहरूले न्याय दिउन्, संसार रक्षा जगतले हाम्रो रक्षा गरोस्, नेपालको शान हिजो जस्तो थियो आज पनि त्यही होस्। त्यसैका लागि म आएको र मलाई जति धेरै माया गर्नुभयो 1000 गुणा उत्साह बढो। 80 सालसम्ममा त अर्कै थोक देखिन्छ।